हेलो एभ्रिवान, नमस्ते। Welcome to my YouTube channel the Kamala Sai. आज म हजुरहरूको माझमा 4-5 दिनको ग्यापपछि आएको छु। निकै उपयोगी टिप्सहरू ल्याएर आएको छु र मान्छेहरू भन्छ नि, म किन सफल भएन, सफल गर्नको लागि के के गर्नुपर्छ होला, कस्तो रुल्सहरू फलो गर्नुपर्छ होला भन्ने विभिन्न किसिमको चाहिँ मान्छेहरूको मनमा चाहिँ एउटा थिङ्किङहरू आइरहेको हुन्छ। सो त्यस्तो थिङ्किङहरूलाई चाहिँ रिमोट गर्नको लागि, अब आफ्नो लाइफलाई चाहिँ प्रमोट गर्नको लागि चाहिँ मैले इम्पोर्टेन्ट टिप्सहरू ल्याएको छु। भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्न नबिर्सिनुहोला। अब सुरु गरौँ। जस्तो हामीले सबैभन्दा 1 नम्बरमा चाहिँ फलो गर्नुपर्ने टिप्स के हो भने, हामीले कुनै पनि ठाउँमा हामी चाहिँ सक्सेस हुनु छ भने हामीले आफू बाहेक सबैलाई बिर्सिदिनुपर्छ के। जब हामी सबैलाई बिर्सिन सक्दैनौँ, आफ्नो सपनालाई मात्रै हामीले चाहिँ एउटा रिमेम्बर या फिर मिसिङ गर्न सकेनौँ भने नि हामी आफ्नो लाइफबाट चाहिँ एकदम अनसक्सेस हुन्छौँ। र आफू अनसक्सेस हुनु भनेको अल ड्रिम्सहरू चाहिँ एकदम ब्रेक गर्नु हो कि स्टप गर्नु हो। सो हामीले आफूलाई प्रमोट गर्नको लागि, आफूलाई चाहिँ स्ट्रङ गर्नको लागि हामीले यस्ता अननेसेसरी जुन रिलेटिभ पर्सनहरू हुन्छ नि, सो सबलाई रिमुभ गर्नुपर्छ। सो अब भन्न खोजेको चाहिँ अब आफ्नो जुन एउटा माइन्ड छ नि, माइन्ड आफ्नो चाहिँ एकदम क्लियर हुन आवश्यक छ। जब आफ्नो माइन्ड चाहिँ फ्रेस भएन भने नि, माइन्डलाई फ्रेस भएन भने हामी केही पनि गर्न सक्दैनौँ के। अननेसेसरी म्याटरहरू आफूले चाहिँ एकदमै मिसिङ गरेर हामी के सक्सेस हुन्छौँ त? तपाईँलाई कतिको लाग्छ? अह, मलाई त कति पनि विश्वास छैन कि म चाहिँ अल पर्सन अथवा पिपुल्सका म्याटरहरू ल्याएर, पपुलेसनका म्याटरहरू ल्याएर आफ्नो चाहिँ माइन्डमा चाहिँ प्ले गरेर अनि सक्सेस हुनु छु भन्ने त मलाई अलिकति पनि छैन। जब पपुलेसन अथवा अदर पर्सन अथवा सेकेन्ड पर्सन अथवा थर्ड पर्सनका म्याटरहरू ल्याएर आफू प्ले गर्ने अनि केयर गर्ने गऱ्यौँ भने नि सम्भव छैन सफल हुनुको लागि। सफल हुनको लागि चाहिँ हामी एकदमै चाहिँ म्याड नै हुनुपर्छ के, हैन। जब हामी आफ्नो सपनामा चाहिँ एकदम सपनाभित्रै हामी चाहिँ हाइट हुनुपर्छ, हराउनुपर्छ। जब हामी आफ्नो ड्रिम्समा चाहिँ एकदमै हाइट हुँदैनौँ भने नि नो सक्सेस। हामी चाहिँ सक्सेस जो हामी सफलतालाई एचिभ नै गर्न सक्दैनौँ कि। त्यसैले गर्दाखेरि एउटा महत्त्वपूर्ण टिप्स भनेको सबैलाई बिर्सिदिने। सेकेन्ड नम्बरमा आफूले चाहिँ फलो गर्नुपर्ने एउटा टिप्स के हो भने एउटा रुटिनहरू बनाउनुपर्छ क्या। जुनसुकै पार्टमा पनि हामीले सक्सेस हुनको लागि रुटिन एकदमै महत्त्वपूर्ण रहेछ। रुटिन बाई रुटिन, जस्तो एउटै भनिन्छ नि, भातलाई पनि धेरै चपायो भने खलो हुन्छ भन्छ नि, हो, सो त्यस्तै नै हो। I think मेरो विचारमा के छ भने डिभाइडेड गर्ने, हैन, पढ्ने सब्जेक्टहरूलाई पनि डिबेट गर्ने। जस्तो अब मान्छेको चाहिँ एउटा अहिले प्रायः जसो गभर्मेन्ट जबहरू हेरिरहेको हुन्छ नि त, त्यसै पनि अब एउटा लोकसेवा आयोग हेरिरहेको हुन्छ। सो अब लोकसेवा आयोग तयारी गर्दाखेरि त एउटा सब्जेक्ट हुन्छ नि त, पहिलो पेपर, सेकेन्ड पेपर, हैन, फर्स्ट सेकेन्ड थर्ड पेपरहरूमा आफूले चाहिँ एउटा पास आउट गर्नुपर्ने हुन्छ। सो त्यसको लागि पनि अब डिभाइडेड गर्ने नि, कहाँ के गर्ने, कसरी गर्ने भन्ने कुराहरू, त्यस्ता कुराहरूलाई सिक्नुपर्छ। सो जुनसुकै सेक्टरमा जाँदाखेरि पनि अब रुल्सहरू चाहिँ मोस्ट इम्पोर्टेन्ट, हैन। सेकेन्ड नम्बरमा त्यो गरिसकेपछि थर्डमा चाहिँ के छ भने अब हामीले जुन फ्याकल्टीमा लागिरहेका छौँ सो फ्याकल्टीको हामीले कन्टिन्यू लागिराख्नुपर्छ। बिचमा ब्रेक गर्न थाल्यौँ भने नि हामीहरू फेरि त्यो जुन माइन्ड छ, माइन्डले चाहिँ अदर वे, अदर पार्ट्सहरूमा चाहिँ एउटा भिजिट गरिदिन सक्छ। सो हामीले कन्टिन्यू रूपमा आफ्नो एउटा स्टडीको पार्ट्स होस् अथवा वर्कको पार्ट्स होस्, एनी how जुनसुकै पनि हुनसक्छ नि त। सो पार्ट्सलाई हामीले चाहिँ फलो गरिराख्नुपर्छ। 4 नम्बरमा चाहिँ हामीले अलिकति टाइमलाई पनि वेस्ट गर्नु हुँदैन। Time is most important, okay. So टाइमलाई हामीले जता पायो त्यतै एउटा स्पेन्ड गर्न थाल्यौँ भने नि हामीले सक्सेस हुन सक्दैनौँ हामी। सो हामीले आफ्नो टाइमलाई पनि ख्याल गर्नुपर्ने हुन्छ, कुन टाइममा के गर्ने भन्ने कुराहरूलाई, धेरै कुराहरूलाई हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ। हामी आफू सक्सेस भयौँ भने नि हामी इकोनोमिक्स हिसाबमा चाहिँ स्ट्रङ भइ नै हाल्छौँ। इकोनोमिक्स हिसाबमा स्ट्रङ भइसकेपछि हामी चाहिँ एकदमै फ्रिडम भएर जुनसुकै सेक्टरमा पनि हामी चाहिँ एउटा सक्सेसफुललाई एचिभ गर्न सक्छौँ कि सफलता एचिभ गर्न सक्छौँ। हामी सफल भएनौँ भने हामी चाहिँ एकदमै अनसक्सेस भयौँ होइन भने, हामी इकोनोमिक्स हिसाबमा चाहिँ एकदमै विकनेस भयौँ भने त हाम्रो लाइफ चाहिँ एकदमै त्यो नर्कको जस्तो हुन्छ के भन्छ नि त है, एकदमै आफ्नो लाइफ बिग्रेर जान्छ। हाम्रो लाइफ चाहिँ हामी आफैले चाहिँ ड्राइभ गर्ने हो कि होइन। पास्ट is past, पास्टमा के भयो भन्ने कुराहरू भएन नि त, प्रेजेन्टलाई हामीले क्याच गर्ने हो। सो अब प्रेजेन्ट टाइम त हामीसँग छ नि त, यो टाइमलाई हामीले युज गर्ने हो। भिडियो हेरेर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र यस्तै भिडियोको प्रतीक्षामा हुनुहुन्छ भने कृपया the Kamala Shahi YouTube च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिलेसम्म यो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you for watching my video.